माननीय श्री तेजु लाल चौधरी, समय 7 मिनेट। त्यसपछि माननीय श्री मीना पुन।
सामान्य सभामुख महोदय, विनियोजन विधेयक 74-75 को विषयमा हामी छलफलमा भाग लिइराखेका छौँ। छलफलमा भाग लिँदाखेरि 9वटा मन्त्रालयमा हामी आज छलफलमा भाग लिइराखेका छौँ। त्योभन्दा पहिले यो बजेट 75 र 76 को बजेटमा साँच्चै भन्ने हो भने नेपाली काङ्ग्रेसले प्रतिपक्षमा हुँदाखेरि बनाएको बजेट थियो, त्यतिखेर त्यही बजेटको निरन्तरता भएको नाताले र अहिले त्यही बजेटको विषयमा 75 र 76 को केही विषयमा म छलफल गर्न गइराखेको छु। भौतिक योजना मन्त्रालयको विषयमा हामी तिनवटा चारवटा मन्त्री हेरिसकेका छौँ। भौतिकता योजना मन्त्री हामीले हाम्रो संसदको नाताले हाम्रो अवधि अब समाप्त हुँदैछ। मैले त्यतिखेर अध्ययन गर्दाखेरि सप्तरी जिल्लाको क्षेत्रहरूमा, सडकहरूमा भौतिक योजना मन्त्रालयबाट अहिलेसम्म कुनै पनि कामहरू नभएको, सडकहरूमा कुनै पनि पिचहरू नभएको हामीले प्रष्ट देख्छौँ। जम्मा 17 किलोमिटर सडक हुन्छ, पातो र कठौना जम्मा 50 लाख रुपियाँ छुट्याइदिन्छ, काम हुन्छ, थोरै काम भएर सिद्धिन्छ। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु र सप्तरी जिल्लामा थुप्रै पुलहरू र नदीहरू छन् र अहिलेसम्म मलाई उत्तरी भेगतिर एउटा पनि पुलहरू पनि भौतिक योजना मन्त्रालय दिएको छैन। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु, अहिले काङ्ग्रेसको अर्थमन्त्री आएको छ, पहिले पनि काङ्ग्रेसको अर्थमन्त्री थियो हैन, तैपनि पुलहरूमा आग्रह गर्न चाहन्छु र सडकहरूमा भएका बजेटहरूमा 50 लाखहरू दुईटा तिनवटा सडकहरूमा पारेको छ। 20 किलोमिटर हुन्छ, 50 लाखको आधा किलोमिटर पनि हुँदैन रहेछ पिच। त्यसै कारणले यी पिचहरूमा आग्रह गर्न चाहन्छु। र भौतिक साथसाथै यो महेन्द्र हाइवेमा सडकहरूको अभाव भएको हुनाले पूर्व पश्चिम राजमार्गमा धेरै बस्तीहरू बस्यो र 19 सालको सडक 19-20 सालमा सडकहरूको उद्घाटन भएको पूर्व पश्चिम राजमार्गको, र अहिले त्यो सडकहरूमा थुप्रै बस्ती बसेको हुनाले त्यो सडकको विस्तार, त्यो सडकको 4 लेन नगरेको हुनाले प्रत्येक दिन एक्सिडेन्टको घटना, बजारहरू थुप्रै हुने हाइवेमा, त्यसकारण एक्सिडेन्टको घटना थुप्रै घटना गएको हुनाले त्यो सडकहरूलाई 4 लेन गरिदिन म आग्रह गर्न चाहन्छु। त्यस्तै गरिकन युवा तथा खेलकुद मन्त्रालयमा एक दुई शब्द राखौँ। युवाहरू र खेलकुदमा निकै नै पोटेन्सियल क्षेत्र हो, तर नेपालका युवाहरू भौतिक पूर्वाधारको कारणले या फिल्डको कारणले या विभिन्न कारणले, छात्रवृत्तिको कारणले गर्दाखेरि खेलकुदमा बस्ने युवाहरूको आफ्नो जिन्दगी अहिले 2-4 वर्षदेखि क्रिकेट र फुटबलमा केही हदसम्म केटाहरू युवाहरूको देखिन्छ, तर अन्य खेलकुदहरूमा युवाहरूको खेलेको हुन्छ तर उसको जीवनयापन गर्नको लागि त्यति राम्रो व्यवस्थापन गरेको देख्दैन। राष्ट्रिय खेलाडी हुन्छ, अन्तर्राष्ट्रिय खेलाडी भएको हुन्छ, तर उसको आफ्नो जिन्दगी बिताउनको लागि पनि बुढेसकालमा कुनै पनि व्यवस्था नगरेको हुनाले मन्त्रालयले यतातिर पनि ध्यान दिन मैले आग्रह गर्छु। र साथसाथै अहिलेको तराईतिर पनि र पहाडतिर खेलकुदको जग्गाहरूको अभाव छ। त्यो ठाउँमा सार्वजनिक जग्गाहरूमा ठुला ठुला प्रति जग्गाहरूमा अहिले सुकमवासीहरूको बसोबास भइराखेको छ। मैले के देखिरहेको छु कि 10-20 वर्षपछि त कुनै पनि सार्वजनिक जग्गाहरू रहँदैन र यो खेलकुदको ठाउँ रहँदैन। यतातिर पनि सरकारले सार्वजनिक जग्गाहरूमा सुकमवासी र अन्य के अरे यो अफिस, सरकारी अफिसहरू बस्न त्यतातिर नीति बनाइदिनु पर्ने आग्रह गर्छु। र युवाहरू राम्रो बनाउनका लागि हाई स्कुलदेखि नै उनीहरूको शिक्षा र खेलकुदमा लगाउन सक्यो भने, छात्रवृत्तिको व्यवस्था गर्न सक्यो भने युवाहरू यो देशलाई र राम्रो गराउन सक्छ। र युवाहरूलाई जुन विदेश प्लानको छ त्यो युवाहरूलाई कुनै पनि हालतमा नेपालमा राख्नको लागि व्यवस्थापन गर्न म आग्रह गर्न चाहन्छु। र सबभन्दा यो महिला बालबालिका मन्त्रालयमा हामी दुःखको साथ आज तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। 64 सालमा एक क्लासमा विद्यार्थीहरू 10-11 लाख भर्ना हुन्छ। एसएलसी दिँदाखेरि 4 लाख विद्यार्थीहरू एसएलसी दिन्छ अथवा एसईई दिन्छ। 6 लाख बालबालिका कहाँ हराउँछ, कुन ठाउँमा हराउँछ, कहाँ जान्छ, कति सडकमा हुन्छ, कति केमा हुन्छ, नेपाल सरकारले यसको लेखाजोखा, यसको व्यवस्थापन, यसको रेखदेख गर्न सकेको छैन। कति युवाहरूले, बालबालिकाहरूले हरायो, कति युवाहरू महिलाहरू कहाँ पुग्यो त्यसको लेखाजोखा हुन सकेको छैन। त्यसका यतातिर पनि सरकारले ध्यान दिन मैले आग्रह गर्न चाहन्छु। र वन मन्त्रालय अहिले सप्तरी जिल्लामा बाढी पहिरो र तटबन्धहरू निकै नै अगाडि बढिसकेको छ। जनताहरू त्रासमै छ, अहिलेसम्म व्यवस्थापन गर्न सकेको छैन। मैले किन वन मन्त्रालय त्यो कुराहरू गरेँ भन्दाखेरि वन मन्त्रालय अन्तर्गत चुरे, राष्ट्रपति चुरे कार्यक्रम छ, त्यसपछि भू संरक्षण विभागहरू छन्। यसमा भएका कार्यक्रमहरू त्यति प्रभावकारी गर्न नसकेको, व्यवस्थापन राम्रो छ, समयमै कार्यक्रम गर्न नसकेको हुनाले, जस्तै खाँडो खोलामा खाँडोमै अफिस खोलेको छ हैन, चुरे राष्ट्रपति चुरेको कार्यक्रममा पनि पैसा त्यहाँ जान्छ र त्यो व्यवस्थापन समयमै गर्न नसकेको हुनाले, चुरेले राम्रो व्यवस्थापन गर्न नसकेको हुनाले आज सप्तरीमा बाढीको निकै नै अप्ठ्यारो महसुस भइराखेको छ। त्यसै कारणले चुरे कार्यक्रम राम्रो छ, यसलाई राम्रोसित व्यवस्थापन गर्नको लागि सरकारसित आग्रह गर्न छ। र चुरेसँग